गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमा अध्यक्ष बिमल गुरुङको निर्देशअनुसार कालेबुङ नगरपालिका वार्ड नम्बर 11 वार्ड पार्षदिका बबिता चौरसियाको नेतृत्वमा कालेबुङ नगरपालिका वार्ड नम्बर 11 परिसरमा 40 परिवारहरूलाई खाद्य सामग्री अनि दवाई वितरण गरिएको छ। उक्त कार्यक्रममा गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष नैनीता गौतम, 11 नम्बर वार्ड पार्षद बबिता चौरसिया, 7 नम्बर वार्ड पार्षदिका बिमला छेत्री, नारी मोर्चा बिमलपन्थीका सक्रिय सदस्यहरूको विशेष उपस्थिति रहेको थियो।
आज चाहिँ वार्ड नम्बर 11 मा है हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले दिनुभएको सामग्री है, यहाँ उहाँले नै बाँड्नुहुन्थ्यो, तर यो अहिले वर्षाको कारणले गर्दा चाहिँ उहाँ सेनिटाइज गरेर फर्किनु भयो र हामी वार्ड काउन्सिलरहरूलाई जिम्मा दिनुभएको थियो र पार्टीबाट पनि आउनु भएको छ है। हामीले चाहिँ यहाँनिर चामल, दाल, आँटा है, प्याज, चिनी, चना, 10-11वटा भेराइटी चाहिँ हामीले 40 जना फ्यामिलीलाई चाहिँ आज दिएका छौँ, बाँडेका छौँ है। र त्यो दिनुभएको चाहिँ हाम्रो अध्यक्षज्यूले हो। उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको द्वारा नै हामीले यसरी हाम्रो वार्डमा के अरे जो चाहिँ एकदमै गरिबहरू हुनुहुन्छ है, उहाँहरूलाई अहिले यस्तो लकडाउनको पिरियडमा पनि हामीले रासन वितरण गर्न सकौँ, त्यसको लागि चाहिँ म हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो नारी मोर्चाको प्रेसिडेन्ट ननिता गुरुआमालाई पनि म धन्यवाद दिन चाहन्छु। र मेरो वार्डमा जति पनि अहिले भोलिन्टियर दिदीबहिनीहरू नारी मोर्चाहरू आइदिनु भयो है, यो सामग्रीलाई वितरण गर्नको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब अहिले चाहिँ अब हामीले 40 जनालाई दिएको छौँ है, फेरि पनि अध्यक्षले हामीलाई यस सामग्री पठाइदिन्छु भन्नुभएको छ। त्यति बेला चाहिँ अहिले जति पनि पुगेन है, उहाँहरूलाई फेरि हामीले बोलाएर सेकेन्ड लिस्टमा चाहिँ उहाँहरूलाई दिनेछौँ। त्यसको लागि म अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु।